जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ आत्मामा हिँड्ने अभ्यास। आत्मामा हिँड्ने अभ्यासको विषयमा आज वचन छ र रोमीको पुस्तक 12 अध्यायको 2 पदमा यसो भनिएको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनिकन यस खण्डमा बताइएको छ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, म आज यो भक्तपुर जिल्लाको नगरकोट भन्ने ठाउँमा आइकन यो सुट गर्दैछु, यानि वचन रेकर्ड गर्दैछु। र मेरो पछिको दृश्य जो छ यो उता काठमाडौँ भ्याली देखिने दृश्य हो। र आज जसरी मनमा नयाँ भइकन परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भन्ने विषयमा छ। र मनमा नयाँ हुने कुराहरू सम्बन्धी आजको जो वातावरण प्रकृति यहाँको जो छ ती कुराहरूले पनि सपोर्ट गर्दछ। र हामी प्राय आफ्नो पाँचवटा इन्द्रियहरूबाट हिँडेका हुँदछौँ र जब हामी पाँचवटा इन्द्रियहरूबाट हिँड्दछौँ हामी शरीरबाट चलेको हुँदछौँ। तर गलातीको पुस्तक 5:16 चाहिँ परमेश्वरको वचनमा हामीलाई शरीरबाट हिँड्ने होइन तर आत्माबाट हिँड्न पर्दछ भनिकन त्यहाँ बताइएको छ। र शरीरबाट चल्नु चाहिँ मृत्यु पनि आउन सक्दछ, यानि शरीरबाट हिँड्नु यानि शरीरको पछि लाग्नु चाहिँ मृत्यु हो, तर आत्माको पछि लाग्नु चाहिँ जीवन र शान्ति हो भनिकन रोमीको पुस्तक 8 अध्यायले त्यसरी बताउँदछ पनि। र हामी जसरी देखेर, सुनेर, सुँघेर, यो चाखेर यानि हाम्रो छालाहरूबाट स्पर्श गरेर जिन्दगीहरू पाँचवटा सेन्सेसहरूले, पाँचवटा इन्द्रियहरूले लिएर गइरहेका हुँदछौँ र यी कुराहरूबाट हामी जिन्दगी जिउँछौँ पनि र तुरुन्तै रिजल्ट हुने कुराहरू यिनै हुन्। तर बाइबलले अझै त्योभन्दा पनि गहिरो कुराहरू बताउँदछ। यो हाम्रो पाँचवटा सेन्सेसहरूले, यो पाँचवटा इन्द्रियहरूले जस प्रकारले हाम्रो जिन्दगीलाई गाइड गर्दछ, यस अवस्थामा चाहिँ हामी एक प्रकारले भौतिक रूपमा जिरहेका हुँदछौँ र हामीले आत्मिकी संसार देखेको हुँदैनौँ पनि। तर जब हामी त्योबाट अलि भित्र पसेर आत्माको संसारमा आत्माबाट हिँड्न जब सुरु गर्दछौँ, यस अवस्थामा हामीले जीवन र शान्तिको अनुभव पनि गर्दछौँ। र भनिन्छ पुरानो करारमा सिम्सन भन्ने जो एक व्यक्ति परमेश्वरबाट बुलावट भएको व्यक्ति हुनुहुन्थ्यो, इजरायलीहरूलाई पलिस्तीहरूको हातबाट छुटकारा दिनको लागि परमप्रभु परमेश्वरले विशेष बुलावट सहित नै उहाँलाई धरती टेकाउनु भएको थियो। तर सिम्सनले उहाँले शरीरबाट मात्रै हिँड्ने कोसिस गर्नुभयो, जसको परिणामस्वरूप उहाँले जे देख्नुभयो, जे उहाँको शरीरले माग्यो त्यही कुराहरू गर्दै जानुभयो, जसको परिणामस्वरूप उहाँ समय नआइकन मृत्युमा पुग्नुभयो। दुश्मनहरूले उहाँको आँखाहरू निकाले, जाँतो पिन्न लगाए, परिश्रम गर्न लगाए, उहाँलाई गाली बेइज्जतीहरू गरे र त्यो प्रकारको अवस्थामा उहाँको पाँचवटा सेन्सेसहरूले, पाँचवटा इन्द्रियहरूको हिँडाइबाट उहाँ त्यहाँ पुग्नुभयो। तर पवित्र बाइबलमा अब्राहमलाई चाहिँ उहाँ विश्वासबाट हिँड्नुभयो भनेर चाहिँ बताइएको छ। र हिब्रूको पुस्तक 11 अध्यायको 1 पदमा विश्वासलाई चाहिँ आशा राखिएका कुराहरूको निश्चयता र नदेखिएका कुराहरूको दृढ भरोसा भनिएको छ। उत्पत्तिको पुस्तक 12 अध्यायमा परमप्रभु परमेश्वरले अब्राहमलाई बोलाउनु भयो। अब कहाँ जाने जाने उहाँलाई थाहै थिएन, तर जो सृष्टिकर्ता परमेश्वरले बोलाउनु भयो भने ठिकै गर्नुहुन्छ भनेर उहाँले त्यो प्रकारको आशा राख्नुभयो।
र आशा राखिएका कुराहरूलाई मेरो परमप्रभु परमेश्वरले मलाई अनन्त जीवनमा डोराउनुहुन्छ भनिकन उहाँ त्यो निश्चयतामा हिँड्नुभयो। पवित्र बाइबलको रोमीको पुस्तकले यो बताएको छ कि उहाँ जो विश्वासबाट हिँड्नुभयो र धार्मिकतामा गनिनुभयो भनिकन रोमीको पुस्तकले बताउँदछ र उत्पत्तिको पुस्तकले पनि त्यही कुराहरू बताउँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, शरीरबाट चल्नु मृत्यु हो र आत्माबाट चल्नु जीवन र शान्ति हो भनेर चाहिँ बाइबलले बताउँदछ। र पवित्र बाइबलमा जसरी गलातीको पुस्तक 5 अध्यायको 16 पद मैले सुरुवातमा नै तपाईहरूलाई बताइसकेको छु कि हामी आत्माबाट चल्ने हुनपर्छ र आत्माबाट चल्नु चाहिँ जीवन र शान्ति हो भनिकन रोमीको पुस्तक 8 अध्यायले भन्छ भनेर पनि मैले तपाईहरूलाई बताइसकेको छु। र कसरी अब हामी आत्माबाट चल्ने भन्ने कुराहरू सम्बन्धी चाहिँ जसरी अब्राहम आत्माबाट चल्नुभयो, उहाँ आत्मामा जिउनुभयो, परमेश्वरको इच्छा पुरा गर्नुभयो, उहाँ आशिषित पनि हुनुभयो। जसरी सिम्सोन पनि परमेश्वरको बुलावट भएका व्यक्ति नै हुनुहुन्थ्यो, तर उहाँ आत्माबाट चल्नु भएन, शरीरको 5वटा सेन्सेसहरूबाट, 5वटा इन्द्रियहरूबाट उहाँ चल्नुभयो, जसको परिणामस्वरूप उहाँलाई दुष्ट आत्माले खत्तम पनि गर्यो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी शरीरबाट नभएर आत्माबाट चल्ने हामीले अभ्यास गर्नुपर्छ भनिकन पवित्र बाइबलले हामीलाई यही सिकाएको छ। र त्यो गर्नको लागि हामीले जब वचन पढ्दछौँ, वचन पढ्ने मात्र होइन, हामीले वचनलाई मनन गर्न पनि पर्दछ। पहिलो कुरा त जसरी वचनलाई पवित्र बाइबलमा आत्मिकी खुराकी, स्वर्गीय मन्ना भनेर पनि ती शब्दहरूबाट वचनको विषयमा त्यहाँ वर्णन गरिएको छ। भने जस्तै वचनलाई हामीले हरेक दिन हरेक बेलुकी खान पर्यो। जसरी हामीले भौतिक रूपमा शरीरलाई खानाहरू खुवाउँदछौँ, त्यस्तै प्रकारले पवित्र बाइबलको जो वचन छ, उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म, ती वचनहरू हरेक बिहान कमसेकम पनि 3 अध्याय बिहान, 3 अध्याय बेलुकी हामीले अध्ययन गर्न पर्दछ। यो पढ्ने मात्र होइन, तर अध्ययन गर्न पर्दछ भनिकन बाइबलमा त्यो हामीलाई सङ्केत दिँदछ। र अध्ययन गर्नु भनेको चाहिँ जो बाइबलमा परमेश्वरले वचन दिनुभएको छ, जो स्वर्गीय मन्ना हो, यसलाई तपाईँले पुरा मनले, पुरा प्राणले भित्र हृदयमा पस्ने गरेर तपाईँले बाइबलको वचनलाई अध्ययन गर्नुपर्दछ, जो तपाईँको निम्ति आत्माको खुराकी बन्न जाँदछ। र हामी आत्माबाट हिँड्ने अभ्यासमा चाहिँ पहिलो कुरा बाइबल हामीले सधैँ पढ्नुपर्दछ। जसरी हामीले शरीरको खुराकी बिहान बेलुकी दिउँसो त्यसरी खाँदछौँ र हाम्रो शरीरको खुराकी हामीले खाएनौँ भने हामी मर्दछौँ पनि। भने जस्तै हामीभित्र आत्मा छ भनिकन प्रभु येशूले भन्नुभयो र उहाँ आत्मामा हामी जन्मन पर्छ भनिकन उहाँले यूहन्नाको पुस्तक 3 अध्यायमा ती कुराहरू बताउन पनि भयो। र आत्मा जसरी जन्मदछ, तपाईँले मसिह येशूलाई मुक्तिदाता भनिकन जुन दिन विश्वास गर्नुभयो, तपाईँ आत्माबाट जीवित हुनुभएको छ। र जन्मिएको व्यक्तिले खानु पर्दछ, खानु भएन भने मर्न हुन्छ। त्यही कारणले गर्दाखेरि छोटकरीमा बिहान कमसेकम पनि 3 अध्याय बाइबल र बेलुकी कमसेकम पनि 3 अध्याय बाइबल तपाईँले अध्ययन गरेको हुनपर्दछ। र यो प्रकारले तपाईँले अध्ययन गर्नुभएको खण्डमा तपाईँले बाइबललाई वर्षमा 2 चोटि सक्नुहुनेछ, सिद्ध्याउनुहुनेछ। र बाइबल पढ्ने मात्र होइन, तर अध्ययन गर्नुपर्छ। हरेक वचनको शब्द शब्दले परमेश्वरले मेरो जीवनमा मलाई यानि धरतीलाई के भन्न चाहनुहुन्छ भन्ने प्रकारले त्यसरी हेर्न सक्नुपर्दछ। र आत्माबाट हिँड्ने अभ्यासमा बाइबल अध्ययन गर्ने कुरा हो र यस सम्बन्धी चाहिँ हामीले ध्यान लगाउने कुरा पनि हो। र दोस्रो कुरा चाहिँ हामीले जब आत्माबाट हिँड्ने अभ्यास गर्दछौँ, परमेश्वरको वचन आफ्नो जीवनमा लागू गर्नुपर्दछ भनेर पनि बताउँदछ।
र परमेश्वरको वचन आफ्नो जीवनमा लागू गर्नु भनेको चाहिँ वचनले जे भनेको छ ती कुराहरू पालन गर्दै जाने हो। जसरी पहिलो कोरिन्थीको पुस्तक 3:16-17 हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन त्यहाँ बताइएको छ। र हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो भने हाम्रो शरीरलाई जुन कुराहरू नखाने प्रकारका कुराहरू हामीले खान हुँदैन, नखाने प्रकारका कुराहरू हामीले गर्न हुँदैन, शरीर नाश गर्ने प्रकारका कुराहरू हामीले गर्न हुँदैन भनिकन ती कुराहरू हामीले आफ्नो जीवनमा अभ्यास पनि गर्न पर्दछ। र अर्को कुरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको वचनमा तपाईँलाई जुन प्रतिज्ञा परमेश्वरले दिनुभएको छ त्यो प्रतिज्ञा आफूले अहिले नै भइसकेको छ, भोलि हुनेछ पर्सि हुनेछ भनेर आशाका कुराहरू नभएर बाइबलको जो वचन छ त्यो चाहिँ मेरो जीवनमा पुरा भइसकेको छ र जे प्रतिज्ञा प्रभुले मेरो जीवनमा दिनुभएको छ त्यो प्रतिज्ञा म पहिला नै देख्दछु। जसरी प्रभु येशूले मर्कुसको पुस्तक 11:24 भन्नुभयो, तिमीहरूले प्रार्थनामा जे कुराहरू माग्दछौ त्यो पाइसकेको छु भनेर विश्वास गर र त्यो तिमीहरूको हुनेछ भनिकन पवित्र बाइबलमा यो भनिएको छ। र जो प्रतिज्ञा परमेश्वरले वचन मार्फत तपाईँको जीवनमा बोल्नु भएको छ त्यो प्रतिज्ञा मेरो जीवनमा पुरा भइसकेको छ भनिकन पहिला नै तपाईँले देख्न सुरु गर्नु भएर म एक धार्मिक मानिस हुँ, प्रभु येशूलाई मुक्तिदाता भनेर मैले विश्वास गरे पछाडि म धार्मिक व्यक्तिमा गनिसकेको छु, मेरो नाम जीवनको पुस्तकमा लेखिसकिएको छ र मानिसले मलाई जेसुकै भनुन् तर म एक धर्मी व्यक्ति हुँ, मेरो नाम जीवनको पुस्तकमा लेखिसकेको व्यक्ति हुँ भनिकन तपाईँले यस प्रकारले लिन पर्दछ। र आत्मामा अभ्यास गर्ने, आत्मामा हिँड्ने भनेको कुराहरू चाहिँ यिनै हो भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह। चित्रकलाबाट अन्तर्राष्ट्रिय पहिचान बनाउँदै रुथ दाहाल। अमेरिकाको लस एन्जलस सहरमा एउटा चर्चित आर्ट्स अर्गनाइजेसनले गत मे 4 तारिकदेखि कलाकारहरूको प्रतिस्पर्धा आयोजना गरेको छ। उक्त the people's artist कम्पिटिसनमा नेपाली चेली गेतसमनी एयरपोर्ट चर्चका पास्टर टेक दाहालकी छोरी रुथ दाहालले पनि सहभागिता जनाएकी छिन्। हलिउडका चर्चित कलाकार जोनी डेपले होस्ट गरेको यस आर्ट्स कम्पिटिसनमा सहभागी हुन पाउँदा आफू निकै हर्षित रहेको र परमेश्वरले यस्तो अवसर जुटाइदिनु भएकोमा उहाँप्रति धन्यवाद व्यक्त गर्दै आर्टिस्ट रुथ दाहालले खुसी साट्नुभयो। हाल टप 5 मा पुगेकी रुथलाई नेपालीहरूले भोटिङ मार्फत उत्साह दिइरहेका छन्। अमेरिकाको लस एन्जलसमा आयोजित यस प्रतिस्पर्धामा सहभागी मध्ये प्रथम हुने कलाकारको पेन्टिङ आर्ट्स म्युजियममा प्रदर्शनीको लागि राखिनेछ। साथै अमेरिकाको चर्चित म्यागजिनले समेत कभरेज गर्नेछ। विजेताले 25,000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्ने व्यवस्था रहेको छ। नेपालबाट यस प्रतियोगितामा सहभागी हुन पाउँदा खुसी व्यक्त गर्दै रुथले सबैको हौसला, उत्साह, प्रेरणा, प्रार्थना र भोटिङको साथ पाएमा आफू मात्र नभई नेपाल देशकै नाम उच्च हुने आशा व्यक्त गरेकी छिन्। यही आशासहित रुथले भनेकी छिन्, म रुथ दाहाल अमेरिकामा भइरहेको प्रतिष्ठित प्रतिस्पर्धा the people's artist युएसएमा सहभागी भएकी छु। यहाँहरू सबैले प्रार्थना र भोट मार्फत दिनुभएको साथ र सहयोगका कारण म अहिले टप 5 मा पर्न सफल भई अर्को चरणमा प्रवेश गरेकी छु। यसको लागि सम्पूर्णमा हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यस चरणमा पनि तपाईहरूको प्रार्थना साथ भोटको अपेक्षा राख्दछु। तपाईहरूले भिडियोमा दिइएको क्युआर कोडलाई स्क्यान गरी फ्री भोट दिन सक्नुहुन्छ। तपाईको एक भोटले नेपाली कलाकारलाई विजयको नजिक पुर्याउन सक्छ। एक नेपाली छोरीको विजय भनेको सम्पूर्ण नेपालीहरूको गर्व र विजय हो। हरेक 24 घण्टापछि पुनः भोट दिन सकिने भएकाले निरन्तर साथ र सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।